नमस्कार साथीहरू, आज पनि तपाईहरूलाई एउटा नयाँ एपिसोडको साथ उपस्थित भएको छु नेपाली टु क्यानाडाको यो एपिसोडमा। आजको एपिसोड पनि तपाईहरूलाई एक्सट्रिमली इम्पोर्टेन्ट हुनेछ, किनकि आज म यस्ता कुराहरू तपाईहरूलाई बताउन जाँदैछु जुन कि तपाईँ यो सुनिसकेपछि धेरै खुसी हुनुहुनेछ। अब यस्ता खालका नयाँ अपडेटहरू आइसकेका छन्। हिजो मात्रै अनाउन्स गरेको canada.ca को न्युजमा गएर मैले देखेको थिएँ र तीबाट ल्याएका केही टपिकहरू बनाएको छु। तपाईहरूले आज त्यस विषयमा विस्तृत रूपमा बताउनेछु। आशा गर्छु तपाईले यो भिडियो अन्त तक हेर्नुभयो भने तपाईको आउने चेन्ज माइन्ड पनि बदल्ने हुनेछ र तपाई जो पनि लो स्किल हुनुहुन्छ, जो पनि आउनलाई थोरै असमर्थ हुनुहुन्थ्यो पहिलाको तुलनामा, अहिले भने तपाईले आउनको लागि यी क्षेत्रहरू ओपन भएका छन्। ती क्षेत्रहरू के के हुन् त आज म तपाईहरूलाई बताउनेछु। पहिले यो पढ्नुहोस् साथीहरू, तपाईहरूलाई इजी होस् भनेर मैले हर भिडियोमा भिडियो पार्ट बाई पार्ट बनाउने गरेको छु र आज पनि म तपाईहरूलाई त्यसै गरी नै बताउने छु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। अब आजको एपिसोडमा हामी कुरा गर्नेछौँ कि not nurse, not engineer skill trade first job PR money in Canada real truth, जुन कि canada.ca गभर्मेन्टको न्युजले के के कुराहरू पेश गरेको छ त यहाँ गरेको थियो। अब त्यसमध्येबाट केही टपिकहरू मलाई राम्रो लागेर तपाईहरूलाई बताऊँ भनेर मैले केही टपिकहरू चुज गरेर यहाँ ल्याएको छु र ती कुराहरू आज म तपाईहरूलाई बताउने छु इजी तरिकाबाट। यो एपिसोड अलि फरक छ तर एक्सट्रिमली पावरफुल छ तपाईहरूको लागि। तपाईँ अब यी सबै कुरा नहुँदा पनि तपाईँ यहाँ आउन सक्नुहुनेछ। आज तपाईँलाई एउटा कुरा चाहिँ क्लियर भन्छु म कि क्यानाडा आउन नर्स वा इन्जिनियर हुनै पर्दैन। तपाईँ नर्स हुनुपर्छ या इन्जिनियर हुनुपर्छ भन्ने विषयमा मैले पहिला भन्थेँ, तर अब चाहिँ यो पनि यो नभइकन पनि तपाईँहरू आउन सक्ने बाटोहरू छन्। ती बाटोहरू तपाईँहरूलाई बताउनेछु। आइल्समा एकदमै हाई स्कोरै चाहिन्छ भन्ने पनि छैन, लो स्किलमा पनि तपाईँ आउन सक्नुहुन्छ। युनिभर्सिटीका डिग्री तपाईँसँग छैनन् भने पनि तपाईँको पिआर सम्भव छ भनेर यहाँ बताइएको छ। अब ती कुराहरू आज विस्तृत रूपमा बताइनेछ। Topic is about skill trade in Canada job that actually run the country, कि स्किल ट्रेडको बारेमा नै आज कुरा गरिनेछ। अब यो स्किल ट्रेडमा चाहिँ तपाईँहरू पढ्न सक्नुहुन्छ भने चाहिँ एकदमै राम्रो हुनसक्छ। भिडियोलाई पुरासम्म हेर्नुहोला, लास्टसम्म हेर्नुहोला ताकि सबै कुराहरू बुझ्नुहोस्। If you are +2 pass, diploma holder or confused about future, don't skip this video. यो भिडियो तपाईँहरूको लागि हो। आजको पार्ट नम्बर 1 मा हामी कुरा गर्नेछौँ कि स्किल ट्रेड भनेको के हो। तपाईँले पहिला यो बुझ्नुपर्ने हुन्छ कि स्किल ट्रेड के हो। तपाईँ आउने बाटो त हो, तर तपाईँले यो बुझ्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। आउनुहोस् जानौँ। स्किल ट्रेड भन्नाले तपाईँको hand on practical high demand जबहरू हुन्, जुन कि अहिले क्यानाडामा एकदमै चलिरहेका कामहरूको मध्ये यो पनि एउटा काम हो जुन कि स्किल ट्रेडमा मान्छेहरूलाई लिइरहेको छ। अब यसमा चाहिँ तपाईँको example electrician, plumber, carpenter, welders, VAC technician, industrial mechanic, construction trade, automotive टेक्निसियनको लागि भने एकदमै राम्रो यो स्किल ट्रेड मार्फत तपाईँहरू क्यानाडा आउन सक्नुहुन्छ भनेर भनिएको छ। क्यानाडामा हस्पिटल्सहरू चल्नको लागि भने ट्रेड जरुर चाहिन्छ। हाउस बन्न ट्रेड चाहिन्छ, road, bridge, factory, everything needs for trade. त्यसकारण यो ट्रेड मार्फत तपाईँहरू पनि आउन सक्नुहुन्छ। तपाईँको यदि +2 पास छ र तपाईँको कुनै डिप्लोमा छ र तपाईँसँग केही एक्सपिरियन्स छ भने तपाईँहरू आउन सक्नुहुन्छ। क्यानाडा गभर्मेन्टले एउटा कुरा के पनि भन्छ भने we don't just need degree, we need just skills. भनेको हामीलाई कुनै कुरामा डिग्रीको मान्यता छैन, कुनै कुरामा भने हामीलाई स्किलको जरुरी हुन्छ। त्यसकारण हामी यस्ता खालका स्किल्ड वर्करहरू ल्याउने गर्छौँ पनि भनिरहेको हुन्छ। छैन त गजबको बाटो। अब आजको पार्ट नम्बर 2 मा हामी कुरा गर्नेछौँ कि why Canada loves skill trades. यिनीहरूले किन यति धेरै माया गर्छन् त स्किल ट्रेड्स वर्करको लागि भने आउनुहोस् थोरै let's talk about the यहाँको रियालिटी। क्यानाडा प्रब्लम भनेको के हो त? अब यहाँ क्यानाडामा त प्रब्लमै प्रब्लम छ। अब यो प्रब्लमलाई सल्भ गर्न भनेर आउने भनेकै स्किल ट्रेड, जुन कि विदेशी कामदारहरू हुन्। अब त्यसकारण यहाँ भइरहेको प्रब्लमहरू के छन् त भने अब यहाँको पपुलेसन भने एकदमै कम छ, त्यसकारण पनि।
यहाँको पपुलेसन बढाउनको लागि हेल्प गर्ने हुन्छ। अब यङ वर्कर सर्टेज छ, अब काम गर्न सक्ने यङ भनौँ हामी जस्तो यङ मान्छेहरूको कमीको कारणले पनि यिनीहरूले स्किल ट्रेडलाई एकदमै सपोर्ट गर्ने गर्छन्। यङ वर्कर सर्टेज भइसकेपछि त हर कहीँ पनि हो, चाहे नेपाल त जस्ट एउटा फ्याक्ट्री मात्रै हो, बच्चा जन्माउने, 12-13 पढाउने अनि विदेश पठाउने। तर राम्रो कन्ट्रीमा भने के भन्छ भने यङलाई भने स्पेसिफिक ठाउँ दिनुपर्छ, यिनीहरूलाई कन्ट्री हटाउनु हुँदैन भनेर भन्छ। अब यहाँ यस्तो भन्छ, अब नेपालमा त्यसको अपोजिट हुन्छ, त्यो अलग कुरा हो। तर म्यासिभ कन्स्ट्रक्सन प्रोजेक्ट्सहरू पनि क्यानाडाले गरिरहेको छ, बारम्बार दिनानुदिन बढिरहेका छन्, त्यसकारण पनि स्किल ट्रेड्सहरू यहाँ धेरै चाहिएको छ। अब यहाँ भन्नुहुन्छ तपाईँको क्यानाडाले एभ्री इयर्स इन्फ्रास्ट्रक्चरमा यति पैसाहरू बिल्ड गरिरहेको छ कि इन्फ्रास्ट्रक्चरहरू यति गरिरहेको छ कि अब कुनै सीमा नै छैन। त्यसकारण यो इन्फ्रास्ट्रक्चर साइडमा काम गर्नको लागि पनि स्किल ट्रेड्सहरू चाहिने गर्छ। त्यसकारण यिनीहरूले स्किल ट्रेड्सहरूलाई माया गर्ने यो कारण हो। अब यसबाट रिजल्ट के हुन्छ भने trade in priority occupation list, जस्तै कि फास्टर जब्स तपाईँहरूलाई मिल्न सक्ने अनि तपाईँको स्ट्रङ युनियन प्रोटेक्सन मिल्ने अनि हाई our veg मिल्छ यो क्षेत्रमा यदि तपाईँ आउनुभयो भने। मल्टिपल पिआर पाथवेहरू पनि पाइन्छन् यो क्षेत्रमा, जुन मैले बताएँ त्यो क्षेत्रमा आउनुभयो भने यसको सम ट्रेड्स अर्न भनेको तपाईँको कमसेकम पनि 30 देखि 45 क्यानाडियन डलर पर आवर हुन्छ यिनीहरूमा अहिले भने। यसमा भने no office, no tie, but strong income, direct पिआरको बाटो हो यो। भने आजको पार्ट नम्बर 3 मा कुरा गर्छौँ नेपालबाट क्यानाडा स्किल ट्रेडको लागि पाथवे। अब प्र्याक्टिकल कुरा गरौँ। अब के हुन्छ भने तपाईँ अब पाथवेमा आउन चाहनुहुन्छ भने नम्बर 1 को पाथवे छ study permit plus trade program, study permit plus trade program। अब यो चाहिँ के हुन्छ भने यसमा बेस्ट फर भनेको कसको लागि हो भने +2 गरेका, पास गरेका या डिप्लोमा होल्डर्सहरूको लागि, क्यारियर स्विचर्सको लागि, जसले क्यारियर स्विच गर्न खोज्नु भएको छ उहाँहरूको लागि study permit plus trade program एकदमै बेस्ट देखिन्छ। तपाईँहरू यो क्षेत्रमा पढिरहनु भएको छ भने जस्तै वेल्डिङ होइन, यो क्षेत्रमा पनि पढिरहनु भएको छ या काम गरिरहनु भएको छ भने, इलेक्ट्रिसियन टेक्निसियनमा काम गरिरहनु भएको छ भने, प्लम्बिङमा काम गरिरहनु भएको छ भने, एचभिएसीमा काम गरिरहनु भएको छ भने, कन्स्ट्रक्सन ट्रेडमा तपाईँहरू पढाइ पनि गर्नुभयो अनि काम पनि गर्नु भइरहेको छ भने तपाईँलाई यो बाटो एकदमै बेस्ट देखिएको छ अहिले आउने 2026 को लागि। अब यो क्षेत्रमा तपाईँहरू पढेर अब क्लियर हुनुभयो भने यसको प्रोसेस के हुन्छ त भने पिजिडब्लुपी अप टु 3 इयर्सको तपाईँलाई मिल्छ। अब यो मैले बताएका क्षेत्रमा तपाईँ यहाँ पढ्न आउनुभयो भने तपाईँलाई पिजिडब्लुपी मिल्छ। तपाईँले त्यसपछि 3 सालको, अब यो 3 सालको मिलिसकेपछि त्यसबाट तपाईँले जब पाउनुहुन्छ, त्यसबाट तपाईँ पिआर पाउनुहुन्छ, पिआरको बाटोमा जान सक्नुहुन्छ। तर तपाईँ यो स्टडी पर्मिटमा चाहिँ आउनुभयो भने। अब अर्को पाथवे 2 छ फेरि तपाईँको वर्क पर्मिट, यसलाई भनिन्छ एलएमआइए। तपाईँ एलएमआइए को थ्रु पनि आउन सक्नुहुन्छ। जस्तै if ready you have like experience अनि ट्रेड स्किल्सहरू तपाईँहरूसँग स्पेसिफिक सेक्टरको छ भने तपाईँ त्यो क्षेत्रमा पनि आउन सक्नुहुन्छ। इम्प्लोयरले तपाईँलाई हायर गर्नुपर्ने हुन्छ, LMIA plus work permit plus PR, यसरी जान्छ फेरि वर्क पर्मिट एलएमआइए को बाटो चाहिँ। माथि 1 नम्बरमा बताएको थियो स्टडी पर्मिट, जो पनि यो क्षेत्रमा पढ्न आउनुहुन्छ उहाँहरूको लागि भने। अर्को यो चाहिँ थियो पाथवे वर्क पर्मिट, जो पनि यहाँ डाइरेक्ट काम गर्न आउनुहुन्छ। तपाईँ यो क्षेत्रमा पहिले नै काम गरिरहनु भएको छ, तपाईँसँग यसको लाइसेन्स छ भने तपाईँ वर्क पर्मिट एलएमआइए को थ्रु पनि आउन सक्नुहुन्छ। फेरि अर्को पाथवे 3 छ फेरि एक्सप्रेस इन्ट्री। अब यो express entry federal skill trades FST पनि भनिन्छ यसलाई। अब यसमा भने तपाईँको इम्पोर्टेन्ट कुराहरू के छन् भने separate express entry stream for trades यहाँ देखाइएको छ र CRS score lower than FSW भए पनि हुन्छ यसमा। अनि trade certificate experience help a lot, तपाईँसँग एक्सपिरियन्स धेरै हुनु पर्यो अनि तपाईँको ट्रेड गरेको सर्टिफिकेट हुनु पर्यो। अब त्यो ट्रेड सर्टिफिकेट कहाँबाट गर्ने हो तपाईँ कमेन्ट्स गर्नुहोस्, म तपाईँलाई बताउने छु। तपाईँलाई एकदम इजी सस्तो कसरी हुन्छ त्यो लिङ्क तपाईँलाई प्रदान गरिदिनेछु यदि तपाईँले कमेन्ट्स गरेको खण्डमा। Pathway that money don't talk about. आजको पार्ट नम्बर 4 मा हामी कुरा गर्छौँ कि बेस्ट ट्रेड कोर्स इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ के छ त। तपाईँ यदि यहाँ आउने प्रोग्राम बनाइरहनु भएको छ 2026, 27, 28 को प्रोग्राम तपाईँले जुन लिन खोज्नु भएको छ अहिले तपाईँलाई यहाँ आउने मेन तपाईँको मान्यता भनेकै पिआर पाउनको लागि हो। अब त्यो पाउनको लागि सबैभन्दा अहिले बेस्ट बाटाहरू भनेको चाहिँ टप प्रोग्रामहरूको कोही लिस्टहरू छन्, यहाँ म बताउँछु तपाईँहरूलाई। नम्बर 1 वेल्डिङ टेक्निसियन, जुन कि वेल्डिङ गर्ने टेक्निसियनहरू यहाँ आउनु, तपाईँ यो क्षेत्रमा आउन सक्नुहुन्छ। यो क्षेत्रमा पढ्दै काम गर्दै पछि क्लियर गरिसकेपछि तपाईँको 3 वर्षको पिजिडब्लुपी, त्यसको साथमा पिआर अप्लाई गर्न सक्नुहुन्छ तपाईँहरू सजिलोसँग 2026बाट 27सँग। सजिलो त नभनौँ, तर अरू प्रोसेसभन्दा यो प्रोसेस भने कै गुणा अगाडि छ। अर्को कुरा छ फेरि इलेक्ट्रिसियन टेक्निक। अब यो भनेको तपाईँ यो क्षेत्रमा पढ्न आउनुहोस् या फेरि यही क्षेत्रमै काम गर्न आउनुहोस्, सबै लिस्टहरू एउटै नै हुन्। अब प्लम्बिङ टेक्निसियन छ अनि HVAC technician, तपाईँ यसमा पनि आउन सक्नुहुन्छ। ट्रेड्स यसमा पनि आउन सक्नुहुन्छ। यी ट्रेड्सहरू भनेको अहिले 2025 र 26 र 27को लागि भने बेस्ट देखिन्छ। अब टप कलेजहरू पनि तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। यदि तपाईँ स्टुडेन्ट पढ्न आउनुहुन्छ भने तपाईँ यी क्षेत्रमा प्रोग्राम लिएर पढ्न आउनुहोस् अनि कलेजहरू एकदमै जान्नुपर्ने हुन्छ स्टुडेन्टहरूले। स्पेसली 2025मा यहाँ धेरै काण्डहरू भइरहेको छ स्टुडेन्टहरूमाथि र स्टुडेन्टले गरेको काण्डहरूमाथि नयाँ नयाँ न्युजहरू, हाम्रा छिमेकी देशहरूका साथीभाइहरूले गरेका काण्डहरू तपाईँहरू देख्न सक्नुहुन्छ। ती काण्डहरूका अनुसार तपाईँहरूले कलेज चाहिँ फिक्स पहिला चुज गरेर आउनुपर्ने हुन्छ र धेरै नेपालीहरू पनि हुनुहुन्छ त्यस काण्डमा फस्नेहरू। अब त्यसकारण तपाईँले यहाँ आउनभन्दा पहिले अब त्यस्ता कलेजहरू चाहिँ स्पेसिफिक गभर्मेन्टबाट अप्रुभ छन् कि छैनन् भनेर थाहा पाउनु पर्ने हुन्छ। जस्तै तपाईँहरूलाई केही कलेजका नामहरू दिन जाँदैछु, टप कलेजहरू जुन कि तपाईँहरू यसमा यो प्रोग्राम लिन आउनुहुन्छ, SAIT अनि NAIT, यी नाम गरेका कलेजहरू तपाईँहरू आउनुपर्ने हुन्छ। फ्यान्सवेयर कलेज भन्ने छ, त्यसमा पनि आउन सक्नुहुन्छ। कोन्स्टोगा कलेज छ, यसमा पनि आउन सक्नुहुन्छ। जर्ज ब्राउन भन्ने कलेज छ, यसमा पनि आउन सक्नुहुन्छ। BCIT भन्ने कलेज छ, यसमा पनि आउन सक्नुहुन्छ। तपाईँको प्रोग्राम भनेको 1 देखि 2 वर्षसम्मको हुनुपर्छ भनेर यहाँ क्लियर गरिएको छ। तपाईँको प्रोग्राम 1 वर्ष या फेरि 2 वर्षको हुनुपर्छ तपाईँको प्रोग्राम। त्यसमा प्र्याक्टिकल पनि हुन्छ तपाईँको, जस्तै प्र्याक्टिकल ट्रेनिङहरू दिइने गरिन्छ, डाइरेक्ट जबको कनेक्सन पनि हुन्छ। अब तपाईँ यो क्षेत्रमा आउनुभयो, यो कलेजमा आउनुभयो भने उहाँहरूले तपाईँलाई प्रोग्राम 1 देखि 2 वर्षको दिनुहुनेछ र प्र्याक्टिकल ट्रेनिङ पनि हुनेछ तपाईँहरूको। अनि त्यसपछि डाइरेक्ट जब कनेक्सन पनि त्यही कलेजहरूले अन्त तपाईँलाई काम लगाउने या फेरि सप्लाई गर्ने हुनेछ। आजको पार्ट नम्बर 5 मा हामी कुरा गर्छौँ कि जब, सेलेरी, लाइफ स्टाइलको केही रियालिटीहरू। अब होनेस्ट, let's be honest, तपाईँलाई भन्नुपर्दा के हुन्छ भने ट्रेड लाइफ is physical पक्कै छ हैन। अब आउटडोर समटाइम्स तपाईँ घर छोडेर धेरै टाढा पनि जानुपर्ने हुन्छ। स्किल बेस हो, तपाईँको स्किल जस्तो छ त्यसैको अनुसारै तपाईँले काम पाउनुहुनेछ। अब यो क्षेत्र भनेको एकदमै पैसा त एकदमै कमाउनुहुन्छ तपाईँले। हुन त क्यानाडा पहिलाको जस्तो छैन, अहिले वर्षको वर्ष यति महँगाइ छ यहाँ कि तपाईँले कमाएको पैसा लगभग बराबर त हुन्छ नै, तर कमाइ भने आवरली अनुसार एकदम राम्रो छ यो क्षेत्रमा भने। अब बट बेनिफिट्सहरू स्ट्रङ तपाईँको सेलेरीहरू छ, स्ट्रङ सेलेरी तपाईँले पाउनुहुन्छ, जबको सेक्युरिटी छ, अनि युनियन जुन छ उसको बेनिफिट्सहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, इजी सेटलमेन्ट छ, पिआर फ्रेन्डली छ, यो भने तपाईँको बेनिफिट देखिन्छ। महँगाई एउटा साइडमा, तर यी तपाईँले पाउने बेनिफिटहरू अर्को साइडमा हाल्नुभयो भने चाहिँ एकदमै राम्रो छ। यो ट्रेडमा काम गर्ने जुन वर्करहरू हुनुहुन्छ उहाँहरूले यति कमाइ गर्नुहुन्छ कि जो अफिसमा काम गर्ने ठुलो पोस्टको मान्छेहरूले पनि गर्न सक्नुहुन्न। ट्रेड क्षेत्र भनेको अहिले एकदमै राम्रो देखिएको छ। आजको पार्ट नम्बर 6 मा कुरा गर्छौँ कि biggest scam in skill trade पाथमा पनि स्क्याम चल्छ। यो स्क्यामबाट तपाईँले गर्नु नहुने के के हो त भने भिसा ग्यारेन्टेड कसैले भन्छ भने नपत्याउनु होला। फेक एप्रेन्टिससिप लेटर कसैले दिन सक्छ, त्यो तपाईँ सावधान हुनुपर्छ। र नन डिएलआई कलेजहरू तपाईँले चेक गर्नुपर्ने हुन्छ, के के हुन्छ डिएलआई कलेजहरू, तपाईँले अप्लाई गरेको कलेज डिएलआईबाट थ्रु हो कि होइन भन्ने कुरा पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ। एजेन्ट पुसिङ ऱ्यान्डम कोर्सेस, एजेन्टले तपाईँलाई यो कोर्सै ले भन्ने हुन्छ, तपाईँ पहिला फिक्स गर्नुहोस् कि तपाईँले कुन प्रोग्राम लिने हो, यो प्रोग्राम तपाईँलाई लिँदा फाइदा छ कि छैन भनेर तपाईँले सोच्ने हो। तपाईँको एजेन्टले तपाईँको पैसा मात्रै सोच्ने हो। यदि तपाईँ एजेन्टबाट काम गर्दै हुनुहुन्छ भने तपाईँको भविष्य सुनिश्चित गर्ने तपाईँको हातमा छ। एक जब अफरको फ्रम अब्रोड यस्ता पनि धेरै प्राप्त भइरहेका छन् र यस्ता केसहरू धेरै छन्। यसबाट तपाईँहरू सावधान हुनुपर्ने हुन्छ। Remember, Canada trade regulated, license matters गर्छ। तपाईँले लाइसेन्स प्राप्त गर्नुपर्ने हुन्छ, तपाईँको एक्सपिरियन्स म्याटर्स। सर्टकट रोज्नु हुँदैछ भने तपाईँ रिजेक्ट पक्का छ। पार्ट नम्बर 7 मा हामी कुरा गर्छौँ कि how to go the right safe way के हो त। यसमा चाहिँ तपाईँले के के गर्नुपर्छ भने चुज डिएलआई कलेज मात्र चुज गर्नुहोस्। Pick the trade relevant to your background, अवश्य पनि तपाईँले यो चुज गर्नुपर्ने हुन्छ। एसओपी सप अनि learn basic English, communication matters पक्कै गर्छ। Plan PR from day one, तपाईँ आउने बित्तिकै प्लान गर्नुपर्छ पिआर कसरी हुन्छ, कहाँबाट कुन पाथवेबाट जान सक्नुहुन्छ, हेरेको हेरै गर्नुपर्ने हुन्छ। नेभर, कहिले पनि नगर्नुहोस्। Pay for job offer, job अफरको लागि पे नगर्नुहोस्, जब अफरमा पे गर्नु पर्दैन। Trust guarantee words, documents, तपाईँले डकुमेन्ट्सहरू लुकाउनु भयो, डकुमेन्ट्सहरू स्क्याम खालका मतलब डुप्लिकेट देखाउनु भयो भने पनि तपाईँ आउट हुन सक्नुहुन्छ। त्यसकारण यस्ता कुराहरू नगर्नुहोस्। पार्ट नम्बर 8 मा कुरा गर्छौँ कि कोस्ट ओभरभ्यूको बारेमा केही बुझौँ है त। अब यति सबै गरिसकेपछि तपाईँहरूलाई कोस्टको बारेमा पनि थाहा हुनुपर्छ। अब तपाईँ यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने तपाईँको पुरा कोस्ट तपाईँले यस टपिकमा धेरै भिडियोहरू बनाइसकेको छु, कुन टपिकमा आउँदा चाहिँ अब यसको चाहिँ कोस्ट के हुन्छ भने तपाईँहरू यदि पढ्नको लागि आउँदै हुनुहुन्छ भने तपाईँको ट्युसन फी 1 इयरको 14 देखि 18 के क्यानाडियनसम्म लाग्न सक्छ। जीआइसी लिनको लागि क्यानाडियन 20 केसम्म लाग्न सक्छ र visa plus medical plus biometric गर्नुभयो भने तपाईँको 30 देखि 35 लाखसम्म तपाईँको खर्च हुन्छ यदि तपाईँ नेपालबाट यहाँ पढ्नको लागि आउँदै हुनुहुन्छ भने। वर्क पर्मिटको लागि अलगै छ, तर तपाईँ पढ्दै आउँदै हुनुहुन्छ भने यो कोस्ट हो। वर्क पर्मिटको लागि मैले गएको भिडियोमा बताएको छु, गएर त्यो भिडियो हेर्नुहोला। तपाईँको वर्क पर्मिटको कोस्ट कति लाग्छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो हेर्दा हेर्दै तपाईँसँग यस्ता कुनै जिज्ञासाहरू छन् भने कृपया सेम टाइम भिडियोलाई पज गरेर कमेन्ट्स भने गर्न नबिर्सनुहोला। र यदि तपाईँले युट्युबबाट हेरिरहनु भएको छ भने भिडियो तपाईँलाई राम्रो लागिरहेको छ भने सेयर, लाइक, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला र म प्रत्येक दिन तपाईँहरूलाई तपाईँको कमेन्ट्सको आधारमा र नयाँ न्युजको बारेमा तपाईँहरूलाई यसै गरी नै सजिलो होस् भनेर पार्ट बाई पार्ट बताउने गरेको हुन्छु। आजको यो टपिक तपाईँले यहाँसम्म हेर्नुभयो र धेरै कुराहरू सिक्नुभएको होला भन्ने आशा गरेको छु। अब आउने फेरि अर्को टपिक केही नयाँ हुनेछ र क्यानाडा गभर्मेन्टले नयाँ नयाँ यस्ता प्रोग्रामहरूको बारेमा पनि अनाउन्स गरिरहेको छ। ती प्रोग्रामहरूलाई हेरेर र बुझेर तपाईँहरूलाई यसै गरी नै बताउनेछु, तपाईँहरूलाई सजिलो होस् भनेर। आजको यो एपिसोडबाट भने बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को एपिसोड र नयाँ कुराहरू लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।